हेलो एभ्रिवान, आज हामी सेकेन्ड सेम म्याथको कम्प्लेक्स नम्बर अन्तर्गत पर्ने एउटा इम्पोर्टेन्ट प्रुफ जुन चाहिँ इक्जाममा पनि धेरै पटक सोधिसकेछ र आउने सम्भावना पनि धेरै भएकोले यसलाई हामी आज सिम्पल मेथडबाट गर्ने र यसको प्रुफ हेर्नेछौँ। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब यो कम्प्लेक्स नम्बरमा यो ट्रायङ्गल इनइक्वालिटीले के भन्छ भने इफ यदि जेड एन्ड डब्लु दुईवटा कम्प्लेक्स नम्बर छ भने जेड प्लस डब्लुको मोडुलस निकाल्दाखेरि त्यो के हुन्छ, less than or equals to mod of Z plus mod of W। यसलाई हामी अर्को तरिकाबाट पनि प्रुभ गर्न सक्छौँ, तर म यहाँ तपाईहरूलाई फर्स्ट लेक्चरमा हेराइको प्रोपर्टिज अनुसार प्रुभ गर्नेछु, किनभने यो प्रोपर्टिज अनुसार यो सजिलो र सानोमा बन्छ। तपाईहरू त्यो प्रोपर्टीहरू बुझ्नु भएको छैन भने प्लिज यो म्याथको लेक्चर 1 हेर्नुहोला, त्यसमा प्रोपर्टीहरू राम्ररी बुझाएको छ र सबै इम्पोर्टेन्ट प्रोपर्टीहरू पनि सबै लेखिएको छ। यसलाई अर्को तरिकाबाट गर्दा त्यो अलि लङ र झन्झटिलो भएकोले म यो प्रोपर्टी तरिकाबाट गर्न गइरहेको छु। यहाँ अब हामीलाई प्रुभ गर्नु छ Z plus W whole modulus less than or equals to modulus of Z plus modulus of W। अब हामीलाई यो प्रुभ गर्नु छ, तर हामी यो साइड जुन एलएचएसमा छ जेड प्लस डब्लुको होल मोडुलस, अब यसलाई प्रुभ गर्नको लागि हामीले सबैभन्दा पहिला जेड प्लस डब्लुको होल मोडुलसको स्क्वायर लिन्छौँ। जेड प्लस डब्लु होल मोडुलसको स्क्वायर। अब स्क्वायर लिएपछि हामीलाई प्रोपर्टी अनुसार थाहा छ कि भने कुनै पनि कम्प्लेक्स नम्बर यदि जेड एउटा कम्प्लेक्स नम्बर छ भने यसको स्क्वायर गर्दा यस जेड इन्टु जेड बार हुन्छ। यो कम्प्लेक्स नम्बरको प्रोपर्टी हो। यो प्रोपर्टी मैले लेक्चर 1 मा भनेको पनि छु र बुझाएको पनि छु। तपाईहरुलाई थाहा छैन भने यो सबै प्रोपर्टीहरूको लेक्चर 1 मा हेर्नुहोला। त्यही भएर यहाँ यो पुरैलाई हामीले एउटा कम्प्लेक्स नम्बर मान्ने हो भने यसको जेड प्लस डब्लुको मोडुलसको स्क्वायर भन्नाले Z plus W into Z plus W whole conjugate, यो बार भनेको कन्जुगेट हो। त्यही भएर Z plus W mod whole square equals to Z plus W into Z plus W bar हुन्छ। फेरि अर्को अनि त्यसपछि यो जेड प्लस डब्लु जस्ताको त्यस्तै र यो दुईवटा कम्प्लेक्स नम्बरलाई सेपरेटली कन्जुगेट लाग्छ। यदि कुनै दुईवटा यानि यदि Z1 र Z2 दुईवटा कम्प्लेक्स नम्बर छ भने Z1 plus Z2 को होलको कन्जुगेट गर्दाखेरि Z1 conjugate plus Z2 conjugate हुन्छ। त्यही भएर यहाँ यो पनि एउटा कम्प्लेक्स नम्बर र यो पनि एउटा कम्प्लेक्स नम्बर भएकोले यसको होल कन्जुगेटलाई सेपरेट गर्दाखेरि Z conjugate plus W conjugate हुन्छ। अब यसलाई मल्टिप्लाई गरौँ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि यो जेड इन्टु जेड बार हुन्छ, फेरि यो यसलाई यससँग गर्दाखेरि जेड इन्टु डब्लु बार हुन्छ, फेरि योसँग गर्दाखेरि जेड बार इन्टु डब्लु हुन्छ भने फेरि योसँग गर्दाखेरि डब्लु इन्टु डब्लु बार हुन्छ। अब अर्को स्टेपमा हामीले जुन प्रोपर्टी फर्स्ट स्टेपमा युज गर्यौँ त्यही प्रोपर्टी अनुसार हामीले फेरि जेड इन्टु जेड बारलाई मोड अफ जेड स्क्वायर लेख्न सक्छौँ, किनभने यदि जेडको मोड स्क्वायर भनेको जेड इन्टु जेड बार हुन्छ भने जेड इन्टु जेड बार भनेको मोड अफ जेडको स्क्वायर हुन्छ। त्यही भएर जेड इन्टु जेड बारको ठाउँमा हामी मोड जेड स्क्वायर लिन्छौँ। अब यसलाई जस्ताको त्यस्तै, अब फेरि यसलाई पनि जस्ताको त्यस्तै, अब यहाँ पनि डब्लु इन्टु डब्लु बार भएकोले यसलाई पनि मोड अफ डब्लुको होल स्क्वायर लेख्छौँ, सेम यही प्रोपर्टी अनुसार। अब अर्को स्टेपमा यो जेड बारलाई जेड बार स्क्वायरलाई जस्ताको त्यस्तै, फेरि जेड इन्टु डब्लु बारलाई जस्ताको त्यस्तै, अब यहाँ यो जस्ताको त्यस्तै छ तर यहाँ डब्लुको डबल कन्जुगेट गरिएको छ, किनभने कुनै पनि कम्प्लेक्स नम्बरलाई दुईचोटि त्यसको कन्जुगेट निकाल्यौँ भने त्यही सेम कम्प्लेक्स नम्बर हुन्छ। त्यही भएर यहाँ डब्लु र डब्लु कन्जुगेट भनेर बराबर हुने भएकोले हामी डब्लुको ठाउँमा डब्लु कन्जुगेट लेख्छौँ, डब्लुको डबल कन्जुगेट लेख्छौँ र बाँकी जस्ताको त्यस्तै। अब फेरि अर्को स्टेपमा मोड अफ जेड स्क्वायर जस्ताको त्यस्तै, फेरि जेड इन्टु डब्लु बार पनि जस्ताको त्यस्तै र फेरि जेड इन्टु डब्लु बारको होल बार हुन्छ। अब किनभने अब हेर्नुहोस्, अब जस्तै तपाईहरूलाई एउटा त्यो जस्तै मान्नुहोस् दुईटा यदि कुनै complex number Z1 into Z2 छ भने यसको होल कन्जुगेट छ भने यसलाई पनि हामीले एडिसनल अनुसार Z1 conjugate into Z2 conjugate लेख्न सक्छौँ। त्यही भएर यहाँ पुरैको कन्जुगेट भएकोले अब यसलाई यो कन्जुगेटलाई हामी एउटा होल कन्जुगेट गर्यौँ। अब किनभने यसलाई कन्जुगेट फेरि यो प्रोपर्टी अनुसार सेपरेट गर्दाखेरि यसलाई जेड डब्लु बार होल बारलाई फेरि यो जेड बार इन्टु डब्लुको डबल बार आउँछ। त्यही भएर यो भन्नु र यो भन्नु एउटै भएकोले यो प्रोपर्टी अनुसार हामी यसलाई यति लेख्न सक्छौँ। अब अर्को स्टेपमा हामी यो जेड बारको मोड अफ जेडको स्क्वायरलाई जस्ताको त्यस्तै र यतिको ठाउँमा 2 RE Z W bar भनेको 2 real part of Z W bar plus mod of W square हुन्छ। अब यो कसरी भयो? अब प्रोपर्टी अनुसार हामीलाई थाहा छ कि यदि जेड एउटा कन्जुगेट कम्प्लेक्स नम्बर हो भने रियल पार्ट अफ जेड भनेको Z plus Z bar by 2 हुन्छ। यहाँ जेड डब्लु बार एउटा कम्प्लेक्स नम्बर, यो दुइटैलाई एउटा कम्प्लेक्स नम्बर मान्नु हो भने यो एउटा कम्प्लेक्स नम्बर हो, तर सेम कम्प्लेक्स नम्बरको कन्जुगेट भएकोले अब यसलाई यो साइड लिएर मल्टिप्लाई गर्दाखेरि जेड प्लस जेड बार भनेको 2 आरइजेड हुन्छ। त्यही भएर यो जेड र डब्लुको बार भनेको यो दुइटालाई एउटा कन्जुगेट एउटा कम्प्लेक्स नम्बर मान्दाखेरि यो same complex number plus same complex नम्बरको कन्जुगेट यसलाई 2 into real part of same complex number लेख्न सक्छौँ। त्यही भएर अब अर्को स्टेपमा हामी यो लेस देन ओर इक्वल्स टूको सिम्बल युज गर्छौँ। अब यो सिम्बल कसरी आयो? अब प्रोपर्टी अनुसार हामीले थाहा छ भने यदि जेड एउटा कुनै कम्प्लेक्स नम्बर हो भने real part of Z always less than or equals to mod of Z हुन्छ। यो प्रोपर्टी हो। यदि तपाईँहरूलाई प्रोपर्टीमा कुनै कन्फ्युजन छ भने मेरो फर्स्ट लेक्चर हेर्नुहोला, त्यसमा प्रोपर्टी र त्यसमा नोट्सहरू पनि राम्ररी लेखिएको छ, तपाईँहरू त्यहाँ हेरेर त्यो प्रोपर्टीहरू राम्रोसँग बुझ्नु सक्नुहुन्छ। त्यही भएर अब हेर्नुहोस्, यो पुरै एउटा कम्प्लेक्स नम्बर हो। अब यसलाई हामीले यो कम्प्लेक्स नम्बर रियल पार्टलाई हटाएर यसको मोडको फर्ममा लग्दाखेरि अब यसलाई यो प्रोपर्टी अनुसार यो कम्प्लेक्स नम्बरले मोडमा लेख्दाखेरि यो के हुन्छ, लेस देन ओर इक्वल्स टु हुन्छ। त्यही भएर 2 real part of Z W bar भनेको के हुन्छ, 2 mod of Z W bar. अब यो लेखिसकेपछि यो के हुन्छ, लेस देन ओर इक्वल्स टूको सिम्बल हुन्छ। अब यो लेस देन ओर इक्वल्स टूको सिम्बल आइसकेपछि अब अर्को स्टेपमा अब फेरि यो लेख्दै नजानु होला, किनभने एकचोटि लेखेपछि अब फेरि बराबर नै लेख्नुपर्छ। फेरि यही तपाईँहरू लेख्दै जानुभयो भने तपाईँहरूको मिस्टेक हुनसक्छ। त्यही भएर अब फेरि यो मोड अफ जेडको स्क्वायर प्लस अब यसलाई फेरि सेपरेट गर्नुहोस्। यो अनुसार यदि Z1 into Z2 को होल बार छ भने Z1 bar plus Z1 bar into Z2 bar हुन्छ। त्यही प्रोपर्टी अनुसार यहाँ 2 जेड बार होइन, यो भयो त यो त त्यो कन्जुगेटको प्रोपर्टी भयो, तर अर्को एउटा के प्रोपर्टी हुन्छ भने मोडको प्रोपर्टी, यो सेम जस्तै यदि Z1 Z2 दुईटा कम्प्लेक्स नम्बर हो भने यसलाई सेपरेट गर्दाखेरि Z1 bar plus Z2 bar हुन्छ। बार भनेको होइन, यो मोडुलस हो र यो बार हो, यो दुईटाको प्रोपर्टी सेम हो, मात्र यसमा कन्जुगेट छ र एउटा यसमा मोड छ। त्यही भएर यो प्रोपर्टी अनुसार यहाँ 2 Z bar Z mod of Z into mod of W bar हुन्छ, अरू यो बाँकी जस्ताको त्यस्तै। अब यसलाई सेपरेट गर्दाखेरि अब हेर्नुहोस्, अब कुनै पनि कम्प्लेक्स नम्बरको मोडको कन्जुगेट र कुनै पनि कम्प्लेक्स नम्बरको कन्जुगेटको मोड सेम हुन्छ। मानौ यदि एउटा कम्प्लेक्स नम्बर डब्लु छ भने त्यसको मोड निकाल्नु र त्यसको कन्जुगेटको मोड निकाल्नु दुइटैको भ्यालु सेम आउँछ। त्यही भएर यसको प्रोपर्टी अनुसार हामी मोड अफ डब्लु बार भनेको मोड अफ डब्लु लेख्न सक्छौँ। त्यही भएर यो जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै र मोड अफ डब्लु बारलाई हामी मोड डब्लु लेख्छौँ यो प्रोपर्टी अनुसार, र बाँकी जस्ताको त्यस्तै। अब हेर्नुहोस्, यो गयो फर्मुलामा A square plus 2ab plus b square, यो ए प्लस बीको होल स्क्वायरमा फर्मुलामा गएकोले यहाँ mod of Z plus mod of डब्लुको whole square हुन्छ। अब यो अनुसार यहाँ पनि हामी स्क्वायर लिएको छौँ र यहाँ पनि स्क्वायर लिएको छौँ र तर हामी सोल्भ गर्दाखेरि यसमा लेस देन ओर इक्वल्स टूको सिम्बल आइछ। त्यही भएर हामीसँग Z plus W whole square less than equals to mod of Z plus mod of W whole square हुन्छ। अब दुवै तर्फबाट हामीले स्क्वायर क्यान्सल गऱ्यौँ भने Z plus W whole conjugate less than or equals to mod of Z plus mod of W हुन्छ। यो इक्जाममा धेरै नै पटक सोधेकोले यो र यो इक्जाममा पनि आउने सम्भावना धेरै भएकोले म तपाईँहरूलाई यो प्रोपर्टीको युज गरेर यसलाई प्रुभ गर्न सिकाएको छु। यस हुन त यसको अर्को लेट गरेर पनि गर्ने मेथड छ, तर त्यो मेथड सजिलो त सजिलो छ तर झन्झटिलो अलिक ठुलो छ। त्यही भएर तपाईहरुलाई यदि प्रोपर्टी थाहा छ भने यो भिडियो यदि तपाईहरु राम्रोसँग बुझ्नुभयो भने यो तपाईहरु सजिलै गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि यो सजिलो पनि हुन्छ र छिटो पनि हुन्छ, तपाईको टाइम पनि सेभ भएकोले एक्जाममा अरू क्वेसनहरू गर्न पनि सजिलो हुन्छ। आशा छ मेरो यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो होला। यदि तपाईहरु अरू थप यस्तै भिडियोहरू चाहनुहुन्छ र तपाईहरुको कुनै मनमा क्वेसन छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र कमेन्टमा आफ्नो जिज्ञासा राखिदिनुहोला। र साथै आउने दिनमा यस्तै खालको सबै भिडियो लेक्चरहरू तपाईसँग पुर्याउनको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।